काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खुलेरै धर्मनिरपेक्षताको विरोध गर्दै हिन्दू राष्ट्रको बारेमा लेखे यस्तो कविता, बुद्ध धर्मको बारेमा पनि यस्तो बोले। दक्षिण कोरिया, अमेरिका र जापान सहित 11 देशले बनाए उत्तर कोरियाको निगरानी गर्ने संयन्त्र, उत्तर कोरिया बन्यो आगो। युद्धग्रस्त गाजामा 1.5 लाख बालबालिकालाई पोलियो विरुद्धको दोस्रो डोज खुवाइयो। इजरायलले इरानमा आक्रमण गर्नै नसक्ने इरानको दाबी, आक्रमण गरेमा इजरायल ध्वस्त हुन सक्ने इरानको गम्भीर चेतावनी। उत्तरी नाइजेरियामा भयो भयानक तेल ट्याङ्कर विस्फोट, झन्डै 140 जनाको भयो मृत्यु। देशको आर्थिक खर्च घटाउन राज्यमन्त्री र उपमन्त्री सहित 25 कर्मचारीलाई मालदिप्सले गर्यो बर्खास्त। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको उम्मेदवारी अक्सफोर्ड विश्वविद्यालयले गर्यो खारेज। र अमेरिकाबाट सञ्चालित नेपाली मिडियाले पायो 1 लाख अमेरिकी डलर पुरस्कार। फेरि टर्कीमा गयो शक्तिशाली भूकम्प। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा एक कविता पोस्ट गर्दै हिन्दू राष्ट्र संविधानमा होइन स्वाभिमानमा चाहिने बताएका छन्। बुधबार साँझ बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, गाउँ मासेर बनेको सहरको के काम आफ्नो ठाउँ नै नरहेपछि, नाउँ बेचेर बनेको रहरको के काम आफ्नो भाउ नै नभएपछि। मलाई बुद्ध बोलीमा होइन ज्ञानमा चाहिन्छ, हिन्दू राष्ट्र संविधानमा होइन स्वाभिमानमा चाहिन्छ। दक्षिण कोरिया, संयुक्त राज्य अमेरिका र जापान सहित 11 देशले उत्तर कोरियाको प्रतिबन्ध उल्लङ्घनको अनुगमन गर्न नयाँ संयुक्त संयन्त्र सुरु गर्ने सियोलको विदेश मन्त्रालयले बुधबार बताएको छ। यो निर्णय रुसले मार्चमा उत्तर कोरियामाथि लगाएको अन्तर्राष्ट्रिय प्रतिबन्धको अनुगमन गर्ने संयुक्त राष्ट्रसङ्घका विशेषज्ञहरूको प्यानलको नवीकरणमा भिटो लगाएपछि आएको हो। भिटोले उत्तरको प्रतिबन्धित आणविक र हतियार कार्यक्रमहरूका लागि लगाइएको प्रतिबन्धको आधिकारिक निरीक्षणलाई प्रभावकारी रूपमा समाप्त गरेको छ। रुसको भिटोको व्यापक आलोचना गरिएको थियो। संयुक्त राज्य अमेरिकाले यसलाई उत्तर कोरियासँगको आफ्नै मिलेमतोमा प्यानलको रिपोर्टिङलाई दबाउने स्वार्थी प्रयास भनेको थियो। त्यसयता सियोल र अन्य देशले प्रतिबन्ध अनुगमन जारी राख्न विभिन्न विधि लागू गर्न काम गरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूतले अनुगमन गतिविधिहरूको निरन्तरता सुनिश्चित गर्न केही रचनात्मक तरिका र नयाँ दृष्टिकोणबाट सोच्ने काम खोजिरहेका छन्। दक्षिण कोरिया, अमेरिका र जापानका साथै अन्य 8 देश फ्रान्स, बेलायत, Germany, Italy, Netherland, Canada, Australia र न्युजिल्यान्ड बहुपक्षीय प्रतिबन्ध अनुगमन टोली एमएसएमटीमा सहभागी हुनेछन्। एमएसएमटी अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम राख्न, विश्वव्यापी अप्रसार शासनको रक्षा गर्न र उत्तर कोरियाको सामूहिक विनाशका हतियार र ब्यालिस्टिक मिसाइल कार्यक्रमहरूबाट उत्पन्न हुने खतरालाई सम्बोधन गर्न हाम्रो प्रतिबद्धतासँग जोडिएको छ, ती देशहरूले एक संयुक्त वक्तव्यमा भनेका छन्। एमएसएमटीले संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्तावहरूको प्रतिबन्धात्मक उपायहरूको उल्लङ्घनको अनुगमन र रिपोर्ट गर्नेछ। प्योङयाङले किएभ विरुद्ध प्रयोग गर्न मस्कोलाई हतियार पठाइरहेको सियोलले दावी गरेको छ। त्यस्तै युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले हालै उत्तरले रसियन आर्मीमा सैनिकहरू पठाएको आरोप लगाएका छन्। प्योङयाङले रुससँग कुनै पनि प्रतिबन्ध विरोधी हतियार व्यापारलाई अस्वीकार गरेको छ। गाजाका 1,50,000 भन्दा बढी बालबालिकाले दोस्रो चरणको अभियानको पहिलो 2 दिनमा पोलियो खोपको आवश्यक डोज प्राप्त गरेका छन्। प्यालेस्टाइनी क्षेत्रका केही भागमा इजरायली सैन्य कारबाही जारी राखे पनि 10 वर्ष मुनिका 5,90,000 भन्दा बढी बालबालिकाका लागि पोलियो खोप अभियानको दोस्रो चरण सोमबारबाट सुरु भएको छ। मध्य गाजामा पोलियो खोपको दोस्रो डोज पाएका बालबालिकाको कुल सङ्ख्या 1,56,943 रहेको विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओका महानिर्देशक टेड्रोस आधानोम गेब्रियसले जानकारी दिएका छन्। खोप अभियान आज पनि जारी रहेको छ। सोही क्रममा 1,28,121 बालबालिकालाई भिटामिन ए खुवाइएको थियो। हामी मानवीय युद्धविरामको निरन्तर सम्मानका लागि आह्वान गर्दछौँ। हामी युद्धविराम र शान्तिका लागि आह्वान गर्छौँ, गेब्रियससले भनेका छन्। गाजापट्टीमा 25 वर्षमा पोलियोको पहिलो महिला पुष्टि भएपछि खोप अभियान सुरु भएको हो।
WHOका प्रवक्ता तारिक जसरेभिकले मंगलबार पत्रकारहरूलाई भने, सोमबार पहिलो दिन मध्य गाजामा करिब 93,000 डोज दिइएको थियो। इरानको आणविक ऊर्जा एजेन्सीले बुधबार परमाणु सुविधाहरूमा इजरायलको सम्भावित आक्रमण सफल नहुने वा कुनै गम्भीर क्षति नपुर्याउने र त्यस्तो आक्रमण असम्भव रहेको बताएको छ। इरानले यसै महिनाको सुरुमा इजरायलमाथि करिब 200 मिसाइल प्रक्षेपण गरे लगत्तै इजरायलले प्रतिशोधका लागि तयार रहेको बताएपछि एजेन्सीको यस्तो टिप्पणी आएको हो। इरानको कट्टर शत्रुमाथि यो दोस्रो प्रत्यक्ष आक्रमण रहेको थियो। यो हुने सम्भावना धेरै कम रहेको छ। एजेन्सीका प्रवक्ता बिहोरोज कमालबन्दीले नूर न्युज एजेन्सीसँगको भिडियो अन्तर्वार्तामा भनेका छन्, कुनै प्रमुख स्थलमा आक्रमण भएमा निश्चित हुनुहोस् कि यो सफल हुने छैन र यदि उनीहरू इजरायलले त्यस्तो मूर्खतापूर्ण काम गरे भने उनीहरूले हामीलाई गम्भीर क्षति पुर्याउन सक्ने सम्भावना धेरै कम रहेको छ र यदि उनीहरूले केही क्षति पुर्याउन सक्छन् भने पनि देशले त्यसको क्षतिपूर्ति छिटो गर्न सक्छ। तेहरानले अक्टोबर 1 मा इजरायलमाथि गरेको आक्रमण क्षेत्रमा इरान समर्थित लडाकु नेताहरू र रिभोल्युसनरी गार्डका एक जनरलको हत्याको बदला भएको बताएको थियो। सेप्टेम्बर 17 मा बेरुतमा भएको इजरायली हवाई आक्रमणमा हिजबुल्लाह प्रमुख हसन नसरल्लाह र रिभोल्युसनरी गार्डका जनरल अब्बास निलफोरौसानको मृत्यु भएपछि मिसाइल आक्रमण भएको थियो। साथै मिसाइल आक्रमण जुलाई 31 मा तेहरानमा प्यालेस्टाइनी लडाकु समूह हमासका राजनीतिक नेता इस्माइल हानियाको हत्यापछि पनि गरिएको बताइएको थियो। हानियाको हत्याका लागि व्यापक रूपमा इजरायललाई दोष दिएको थियो। त्यसयता इजरायलले प्रतिकार गर्ने प्रतिज्ञा गरेको छ। रक्षा मन्त्री योव गालान्टले इजरायलको जवाफ घातक, सटिक र आश्चर्यजनक हुने बताएका छन्। इजरायलको शीर्ष हतियार आपूर्तिकर्ता अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई इरानको आणविक वा तेल सुविधाहरूमा आक्रमण नगर्न चेतावनी दिइसकेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले इजरायलले कसरी जवाफी आक्रमण गर्ने भन्ने निर्णय गर्ने बताएका छन्। हामी संयुक्त राज्य अमेरिकाको विचारलाई सुन्छौँ, तर हामी हाम्रो राष्ट्रिय हितको आधारमा हामी अन्तिम निर्णय गर्नेछौँ, कार्यालयले मङ्गलबार भनेको छ। इरानले आफ्नो पूर्वाधारमा कुनै पनि आक्रमणले अझ बलियो प्रतिक्रिया निम्त्याउने चेतावनी दिएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले मङ्गलबार संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसलाई यदि इजरायलले आक्रमण गरेमा तेहरान निर्णायक र पश्चातापजनक प्रतिक्रियाका लागि तयार रहेको चेतावनी दिएका छन्। उत्तरी नाइजेरियामा भएको एक विस्फोटमा 140 भन्दा बढी मानिसको मृत्यु भएको छ। उत्तरी जिगावा राज्यमा दुर्घटनाग्रस्त ट्याङ्करबाट पोखिएको इन्धन सङ्कलन गर्ने क्रममा धेरै पीडितको मृत्यु भएको थियो। प्रहरीका अनुसार इन्धन ट्याङ्करले अर्को सवारी साधनलाई बचाउन खोज्दा मङ्गलबार जिगावा राज्यको माजिया सहरमा दुर्घटनाग्रस्त भएको थियो। प्रहरी प्रवक्ता लवान सेसु आदमका अनुसार दुर्घटनापछि स्थानीय बासिन्दाहरू ट्याङ्कर वरिपरि भेला भएर सडक र नालीमा चुहिएको इन्धन सङ्कलन गर्दै थिए। राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सी इनएमका प्रवक्ता नुरा अब्दुल्लाहले 140 भन्दा बढी मानिसलाई सामूहिक च्यानमा गाडिएको र मृतकको सङ्ख्या अझै बढ्न सक्ने बताएका छन्। मालदिप्सका राष्ट्रपतिले मुलुकको खर्च घटाउने प्रयासमा मन्त्रीहरूसहित 225 भन्दा बढी राजनीतिक नियुक्तिहरूलाई बर्खास्त गरेका छन्। मालदिप्सले ऋण सङ्कट टार्न सङ्घर्षरत रहेको बेला राष्ट्रपति मोहम्मद मुइजुले गत वर्ष सत्तामा आएपछि नियुक्त गरेका व्यक्तिहरूलाई हटाउने आदेश दिएको उनको कार्यालयले जनाएको छ। राजनीतिक नियुक्तिहरूमा यो उल्लेखनीय कटौतीले राष्ट्रपतिको सरकारी कार्यप्रणालीलाई सुव्यवस्थित गर्ने र सार्वजनिक कोषको अझ प्रभावकारी प्रयोग सुनिश्चित गर्ने व्यापक प्रयासहरूसँग मेल खान्छ, मुइजुको कार्यालयले वक्तव्यमा भनेको छ। बर्खास्त गरिएकाहरूमा 7 राज्यमन्त्री, 43 उपमन्त्री र 178 राजनीतिक निर्देशकहरू समावेश रहेका छन्। करिब 5 लाख जनसङ्ख्या भएको यो सानो मुलुकमा तिनीहरूले के काम गर्थे भन्ने स्पष्ट भएको छैन। वक्तव्यमा प्रशासनमा कति थप राजनीतिक नियुक्तिहरू बाँकी रहेका छन् भन्ने उल्लेख नगरिएको भए पनि कर्मचारीहरूको यो व्यापक कटौतीले मुलुकलाई मासिक करिब $370,000 बचत हुने बताइएको छ। भूमध्य रेखामा छरिएर रहेका 1192 प्रबाल टापुहरूले बनेको मालदिप्सका चीन र भारत दुवै सबैभन्दा ठूला द्विपक्षीय ऋणदाताहरू हुन्। गत वर्ष मुइजुको विजयपछि चीनले थप वित्तीय सहयोगका लागि प्रतिबद्धता जनाएको छ।
यसै महिना भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुइजुलाई नयाँ दिल्लीमा स्वागत गरेका थिए। मोदीले मालेको सङ्घर्षरत अर्थतन्त्रलाई बलियो बनाउन आर्थिक सहयोग प्रदान गरे। आधिकारिक तथ्याङ्क अनुसार यस वर्षको पहिलो त्रैमासिकमा मालदिप्सको विदेशी ऋण 3 अर्ब 37 करोड डलर देखिएको छ। यो कुल ग्रास्त उत्पादनको करिब 45% बराबर हो। बाह्य ऋणको करिब 20% चीनको हिस्सा रहेको थियो भने भारतको हिस्सा 18% भन्दा केही कम थियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा पीटीआई नेता इमरान खानलाई झट्का लागेको छ। जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले अक्सफोर्ड विश्वविद्यालयको कुलपति बन्नको लागि आवेदन दिएका थिए, तर विश्वविद्यालयले जारी गरेको अन्तिम उम्मेद्वारको सूचीमा उनको नाम समावेश नभएपछि उनलाई झट्का लागेको हो। यो सूचीमा भारतबाट 3 जनाको नाम समावेश भएको छ। यसपटक कुलपतिको दौडमा 38 जनाको अन्तिम नाम घोषणा गरेको छ। विश्वविद्यालय प्रशासनले पहिलो पटक खुल्ला आवेदन आह्वान गरेको र कुलपतिको निर्वाचन समितिले नियम बमोजिम सबै आवेदन पुनरावलोकन गरेको बताएको छ। यसअघि इमरान खानको पार्टी पीटीआईले अक्सफोर्ड विश्वविद्यालयको कुलपति बन्नको लागि आवेदन दिएको जानकारी दिएको थियो। पीटीआई नेता जुल्फिकार बुखारीले एक्समा एक पोस्टमा भनेका थिए, अब युनिभर्सिटीले जारी गरेको सूचीबाट इमरान खान यस दौडमा नपरेको स्पष्ट भएको छ। अक्सफोर्डले सबै आवेदकहरूलाई आफ्नो निर्णयबारे जानकारी गराएको छ। अक्सफोर्डले अस्वीकारेको कुनै कारण नदिए पनि केही विज्ञहरूले खान आफ्नो देशमा आपराधिक सजाय पाएको कारणले उक्त पदका लागि अयोग्य भएको सङ्केत गरेका थिए। सन् 2018 देखि 2022 सम्म प्रधानमन्त्री रहेका खान भ्रष्टाचारदेखि हिंसा भड्काउने सम्मका विभिन्न आरोपमा जेलमा रहेका छन्। यसलाई उनले राजनीतिक प्रेरित र उनलाई सत्ताबाट टाढा राख्न डिजाइन गरिएको बताउँदै आएका छन्। पूर्वी टर्कीका धेरै क्षेत्रमा बुधबार 5.9 म्याग्निच्युडको भूकम्प गएको छ। अधिकारीहरूका अनुसार भूकम्पका कारण तत्काल कुनै मानवीय क्षतिको रिपोर्ट आएको छैन। कम्पन बिहान स्थानीय समयअनुसार 10:46 मालात्या प्रान्तको काले सहरमा आएको थियो। यो क्षेत्र सन् 2023मा गएको विनाशकारी 7.8 म्याग्निच्युडको भूकम्पबाट नराम्ररी प्रभावित भएको थियो। उक्त भूकम्पमा टर्कीमा 53,500 भन्दा बढी र छिमेकी सिरियामा करिब 6,000 मानिसको मृत्यु भएको थियो। हाल 5.9 म्याग्निच्युडको भूकम्पपछि कुनै जनधनको क्षति भएको छैन। राज्यको एएफडी विपद व्यवस्थापन एजेन्सीले सामाजिक सञ्जाल एक्समा लेखेको छ। केही समयपछि गृहमन्त्री अली एर्लिकायाले तीन अलग अलग क्षेत्रमा तीनवटा भवन आंशिक रूपमा भत्किएको र आपतकालीन सेवाहरूले सहयोगका लागि दर्जनौं फोन कलहरू प्राप्त गरेको बताएका छन्। उनले 178 जना भूकम्पबाट प्रभावित भएका र तीमध्ये 43 जना अस्पतालमा निगरानीमा रहेको र धेरैलाई डिस्चार्ज गरिएको जानकारी दिएका छन्। अमेरिकाको न्युयोर्कबाट नेपाली समुदायका लागि सञ्चालित सामुदायिक सञ्चार माध्यम खसोखासलाई $1 लाख प्रेस फरवार्ड पुरस्कार प्रदान गरिएको छ। स्थानीय पत्रकारितामा रिक्तता भरेको ठहर गर्दै नेपाली पत्रकारितालाई अझ सुदृढ पार्नको लागि $1 लाख राशिसहित खसोखासलाई राष्ट्रिय सम्मान प्रदान गरिएको हो। स्थानीय समाचारलाई पुनः कल्पना गर्ने राष्ट्रिय पहल प्रेस फरवार्डबाट खसोखासले पहिलो चरणमा नै प्रतिष्ठित अनुदान पुरस्कार प्राप्त गरेको हो। प्रेस फरवार्डले मूलधारका सञ्चार माध्यमहरूमा परम्परागत रूपमा वञ्चित रहेका समुदायहरूमा समाचार कभरेजका खाडलहरू बन्द गर्ने लक्ष्य राखेको छ। प्रेस फरवार्डबाट यो अनुदान पुरस्कार प्राप्त गर्न पाउँदा हामी अविश्वसनीय रूपमा गर्वको अनुभव गरिरहेका छौँ। यो निशर्त प्रदान गरिएको $1 लाख हाम्रा लागि आर्थिक सहयोग मात्र होइन, यो हामीले विगत 13 वर्षहरूमा महत्त्वपूर्ण कभरेज अन्तरलाई सम्बोधन गर्नको लागि गरेको समर्पण र प्रयासको प्रमाण हो, खसोखासका प्रधान सम्पादक तथा प्रकाशक किशोर पन्थीले बताएका छन्। यो सहयोगले खसोखासलाई अमेरिकामा रहेको नेपाली समुदायलाई अत्यावश्यक समाचार र स्रोतहरू प्रदान गर्ने मिसनलाई जारी राख्न सशक्त बनाउने उनले बताएका छन्। अमेरिकामा पहिलो नेपाली साप्ताहिक पत्रिकाका रूपमा सन् 2012मा सुरु भएको खसोखास अध्यागमन र नेपाली समुदायका कथाहरूदेखि न्युयोर्कको क्विन्स र बाहिरका स्थानीय समाचारहरूसम्म नेपाली समुदायलाई प्रभाव पार्ने मुद्दाहरू कभर गर्न अग्रपंक्तिमा रहेको छ। सन् 2020मा कोरोना महामारीपछि सम्पूर्ण रूपमा डिजिटल बनेको खसोखासले वर्षौंदेखि नेपाली समुदायलाई महत्त्वपूर्ण जानकारीसँग जोड्ने प्रयास र खोजमूलक सामग्रीहरू प्रकाशित गर्दै आएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।